दैलेखको नौमुले गाउँपालिकामा खाद्य डिपो स्थापना हुने भएपछि स्थानीयहरू हर्षित भएका छन्। नौमुले गाउँपालिकाको कार्यपालिका बैठकबाटै निर्णय गरेर प्रदेश र केन्द्र सरकारसँग माग गरेपछि खाद्य डिपो स्थापना हुन लागेको हो। खडेरी र असिनाले कृषिबालीमा क्षति भई भोकमरीको चपेटामा पर्ने सो क्षेत्रमा सस्तो र गुणस्तरीय चामल लगायत खाद्यान्न उपलब्ध हुने भएपछि स्थानीय हर्षित भएका हुन्।
आएपछि हामीले पनि खान पाउने भयौँ, गिट्टी सिट्टी कुटेको पैसाले पनि चामल किनेर खान पाउने भयौँ, त्यही खुसी हुन्छौँ हामी, के भन्ने।
खाद्य डिपो भयो भने सहज हुन्छ। नौमुले गाउँपालिका खाद्यमा आत्मनिर्भर हुन नसकेको अवस्था हो। यहाँ हजारौँ क्विन्टल चामलहरू बाँके बर्दियाबाट ल्याउनु पर्ने बाध्यता छ। चर्को मूल्यमा खाद्यान्न बिक्री गरिरहेको अवस्था छ।
स्थानीयहरूको आधारभूत आवश्यकता पूरा गर्न गाउँपालिका सधैँ तत्पर रहेको बताउँदै गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले अब गाउँपालिकावासीले दशैं अगावै सुलभ मूल्यमा गुणस्तरीय चामल उपभोग गर्न पाउने बताउनुभयो।
असिनाले अब गहुँ जौँ लगाइदिने मैले एउटा नौमुले गाउँपालिकादेखि पहल चालेर कार्यपालिकादेखि निर्णय गरेर अब यो नौमुले गाउँपालिकादेखि यो जिल्लाको खाद्य डिपोसँग एउटा लेटर बनाएर सँगै हामी डेलिगेसन गरेर जिल्लाबाट अब काठमाडौँ केन्द्रमा गएर खाद्य डिपोमा गएर त्यहाँ हामीले तत्काल रूपमा अब नौमुलेवासी जनताहरूले अब दसैँभित्र नै।
यसपटक दैलेखको दुल्लु नौमुले र ठाटीकाँधमा खाद्य डिपो स्थापना हुने भएको छ।